आज चाहिँ मेरो पार्सल पनि आइपुगेछ। अनि पार्सल चाहिँ के हो त? फेरि दिदीले मलाई किन यत्रो यत्रो आँखा खोलेर हेर्नु थाल्नुभयो? हेलो अनि नमस्ते साथीहरू, वेलकम छ मेरो मिनी भ्लगमा। र आज भने एकदमै स्पेसल दिन, किनभने तपाईँहरूको यो सानो गाउँको फुच्चेले भिडियो बनाउनु सुरु गरेको पनि 50 दिन पुगिसकेछ। अनि सधैँ चाहिँ मेरो काम स्टार्ट भयो डायरी जाने भएर। अनि हिजो बेलुका भने अलिक ढिलो सुताइ भएर बिहान उठ्दाखेरि त यो संसारमा छु कि छुइनँ जस्तो भयो। अनि आधी बाटोमा मात्रै पुगेको थिएँ, पानी भने यति हेभी पर्नु थाल्यो। धन्न छाता बोकेको थिएँ र डायरी चाहिँ पुग्नु पाएँ। आज चाहिँ मेरो लकले साथ दिएको होला, धन्न दुध गाडी चाहिँ हिँड्नै मात्रै आँटेको रहेछ र दुध भरेर चाहिँ म लागेँ खुसी खुसी, दुध भरे आज त भनेर घरतिर। अनि पानी भने कति खतरा परेको होला, मुटु त ओत लाग्नु आयो मेरो छाता मुनि। अनि छिटो छिटो गरेर घर पुगेको त बिचरा दिदी भिज्दै भए पनि सब्जी धोइरहनु भएको रहेछ। अनि म भने बाख्रालाई खोले लगेर दिइराखेर चाहिँ आज मलाई के जोस चल्यो चल्यो, कहिले लुगा नधुने, आज भने सबै लुगा निकालेर धोएँ। नभए त अरू बेला भने मैला लुगा गोद्रेजमा कता कता पस्थ्यो, मलाई याद हुन्थेन। अनि सनक्क लुगा धोइसकेर चाहिँ खाजा पनि खाएँ बिहानको। अनि घाँसमा जाँदा जाँदै स्ट्रबेरी फलेको हेर्नु गएको त मजाले फुलहरू फुलिरहेको रहेछ। त्यति हेरिराखेर चाहिँ म लागेँ सिधै जङ्गलतिर घाँस लिनु। अनि जङ्गल पुगेर हतार हतार गरेर भारी पनि पुऱ्याएर चाहिँ म लागेँ सिधै घरतिर। अनि घर पुगेर घाँसहरू सबै मिलाएर चाहिँ म लागेँ खोले कटिङ गर्नु। अनि घरको काम सबै सकेर चाहिँ लुगा फेरेर म लागेँ कम्प्युटर क्लासतिर। अनि कम्प्युटर क्लास बसेर चाहिँ बजार निक्लेको त हाम्रो बजार भने मजाले रिपेयर हुन थालेको रहेछ। अब कति टाइम लाग्ने हो बजारलाई पनि हेर्न लायकको बनाउने फेरि। अनि आज भने मलाई दिदीहरूले किनिदिनु भएको सामान पनि आइपुगेको थियो। अनि यस्तो खोल्नु हतार भइरहेको थियो, त्यही भएर चाहिँ छिट्टो छिटो गरेर चाहिँ म लागेँ दोकानतिर। अनि दोकान पुगेको मात्रै दिदीले मजाले सब्जी मिलाउनु भइरहेको रहेछ र आज भने सब्जी पनि छिट्टै बिकिसकेको रहेछ। अनि दिदीलाई भित्र जाउँ न सामान खोल्नुपर्छ भनेर चाहिँ दिदीलाई पनि भित्र लगेर अनबक्सिङ गरौँ भनेको त दिदीले त यस्तो घुरेर हेर्नुभयो, साला मैले किनिदिएको सामान मलाई देखाउँदैनस् भने जस्तो गर्नुभयो। अनबक्सिङ गर्नुभन्दा अगाडि एक मौसमी खाएर चाहिँ सुरु भयो मेरो अनबक्सिङ भिडियो। दिदी भने साइडमा बसेर मलाई जिस्काएको जिस्काएकै हुनुहुन्थ्यो। अनि म भने नजरअन्दाज गरेर लागेँ अनबक्सिङतिर। पार्सल चाहिँ के हो भने यो चाहिँ हो वायरलेस माइक, जेको चाहिँ मलाई एकदमै निड थियो, दिदीहरूले हेल्प गरेर मलाई किनिदिनु भयो। र यो प्रडक्टको डिटेल्ड अनबक्सिङ चाहिँ अर्को भिडियोमा आउनेछ। अनि दिदी भने ट्राई गर्नु थालिहाल्नु भयो, कस्तो देख्छ मलाई भन्दै। अनि अनबक्सिङ भिडियो पनि बनाइसकेर चाहिँ म थालेँ दिउँसोको खाजा पेल्नु। अनि यसो उता हेरेको त लन्च बक्समा वाटरमेलन पनि ल्याउनु भएको रहेछ र वाटरमेलन पनि कप्पा कप एक्लै पेलेर चाहिँ खानेकुरा सबै सकाइदिइराखेर चाहिँ म लागेँ सिधै घरतिर। खानेकुरै सकेपछि त म बस्नुको अर्थै भएन नि, कि कसो। अनि घर पुगेर मम्मीको रुममा गएको त मम्मी त मजाले अँध्यारोमा फोन हेर्दै सुतिरहनु भएको रहेछ। अनि गर्नुपर्ने सबै काम सकेर चाहिँ
हुन्छ, आजको मिनी भ्लग यतिमै थियो। Tata, bye bye, love you guys.